नमस्कार, आज बिहिबार सधैँ झैँ फरकधारको हेल्थ हबमा म डाक्टर ऋषिकुमार काफ्ले उपस्थित भएको छु। आज हामी सिकेडी क्रोनिक किडनी डिजिजको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईलाई लाग्ला यो कस्तो कुरा भन्दैछ सिकेडी, तर कति व्यक्तिहरूले देख्नुहुन्छ डाक्टरको प्रेस्क्रिप्सनमा CKD hypertension, CKD diabetes, CKD pyelonephritis, CKD CGN भनेपछि क्रोनिक किडनी डिजिज, मृगौलामा लागेको रोग 3 महिनासम्म पनि निको पार्न सकेनौँ भने हामीले के लेख्नुपर्छ? सिकेडी। भनेपछि यो दीर्घ रोगमा प्रवेश गर्यो। दीर्घ रोगमा प्रवेश गर्यो भने मतलब 90% सम्भावना के छ? यो रोग निको हुँदैन। निको हुँदैन। तर तपाईले भन्नुहुन्छ यो मान्छे त स्वस्थ देखिन्छ, बाहिरबाट हेर्दाखेरि त हट्टाकट्टा छ, काम पनि गरिरहेको छ, सबै कुरा ठिक छ। तपाईँ भन्नुहुन्छ दीर्घ रोग छ र यो निको हुन पनि सक्दैन र यसले औषधि सेवन गर्नुपर्छ भनेपछि सबै मान्छेलाई अचम्म लाग्न सक्छ। तर के गर्ने? मृगौला कमजोर भएपछि, मृगौलाबाट काम गर्न सक्ने क्षमता गुमाउँदै गएपछिको पिरियडमा यो स्थिति पैदा हुन्छ। चाहे त्यो उच्च रक्तचापले गरेको होस्, चाहे त्यो मधुमेहले गरेको होस्, चाहे त्यो कुनै अरू औषधि सेवनले गर्दा गरेको होस्, चाहे त्यो व्यक्ति बुढो हुँदै गएर मृगौला आफैमा कमजोर भएको होस्, अथवा केही कारण हामीलाई थाहा छैन किन हो, किन उसको मृगौला बिग्रिँदै गएको छ, कमजोर हुँदै गएको छ भने यो क्रोनिक किडनी डिजिज हामी कसको देख्छौँ? अब उच्च रक्तचाप र मधुमेहको हामीले कुरा गर्यौँ, रोगको प्रभाव मृगौलामा पर्यो, थाहा पाइएन, जाँच गरिएन, अथवा जाँच त गरियो अलिकति ढिला भयो र हामीले जति उपचार गरे पनि त्यो रोगलाई पुरानै स्थितिमा ल्याउन सकेनौँ भने त्यो दीर्घ रोगको स्थितिमा रहिरहन्छ। क्रोनिक किडनी डिजिजलाई हामी मेडिकल टर्मिनोलोजीमा सिकेडी भन्छौँ भने सामान्य भाषामा तपाईले बुझ्नु पर्दाखेरि के छ? क्रोनिक किडनी ड्यामेज, दीर्घ मृगौला बिग्रिएको स्थिति। भनेपछि मृगौला बिग्रिएको छ, दीर्घ रोगको स्थितिमा हो भनेपछि यो निको हुन सक्ने सम्भावना हुँदैन। अब सोच्नुहोस् त, यस्तो स्थितिमा कुनै पनि व्यक्तिलाई हामीले पत्ता लगायौँ, रोग पहिचान गर्यौँ भने पहिलो कुरा हामी के गर्छौँ? के कारणले यो मृगौलामा प्रभाव परेको हो, हामीले त्यो प्रभावलाई हटाएर मृगौला निको पार्न सक्छौँ। दीर्घ रोग भन्ने जुन हामीलाई भान परेको छ त्यसबाट हामी बाहिर निक्लिन सक्छौँ, निको पार्न सक्छौँ भन्नेमा हाम्रो पहिलो ध्यान त्यसमा जान्छ। पहिलो ध्यान त्यसमा गए तापनि एउटा कुरा आउँछ। के कुरा आउँछ भने त्यो व्यक्तिले खाइरहेका औषधि, उसले खाइरहेका औषधिले पारेको नकारात्मक प्रभाव हो वा त्यो व्यक्तिले खाइरहेका खानेकुराको नकारात्मक प्रभाव हो। ए भने चाहिँ अब यो नकारात्मक प्रभाव हटाउन हामीले उसले खाइरहेका औषधिको लेखाजोखा गर्छौँ। त्यो औषधि हिजोको दिनमा ठिकै थियो, त्यसले फाइदा गरेको थियो भने आजका दिनमा त्यो औषधिले फाइदा नगर्न सक्छ। त्यसैले त्यो औषधि दिने या नदिने त्यो हामीले लेखाजोखा गरेर औषधिहरू हामी बदल्न सक्छौँ। पहिलो कुरा भनेपछि औषधिको मात्रा तलमाथि पार्छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के गर्छौँ? खानपिनमा हामी अनुरोध गर्छौँ। अब तपाईको खानपिनमा के हुनु भएन? पानीको मात्रा त्यति पिउनु पर्यो जति तपाईले 24 घण्टामा पिसाब फेर्नु भएको थियो। खुट्टा सुन्निएको छ भने थप एक माना खानुस्, पिउनुस्। तर खुट्टा सुन्निएको छ भने जति हिजो 24 घण्टामा पिसाब भएको थियो त्योभन्दा बढी पानी सेवन नगर्नुहोस्। अर्को नुन, नुनको मात्रा एकदम कम लिन राम्रो। सके त नुनै नहालिकन पकाएको खाना राम्रो। तपाईँले भन्नुहोला नुनै नहालेको खाना त कहाँ खान सकिन्छ? हामीले खान नसक्ने होइन, हामीलाई खुवाउँदा खुवाउँदा नुन हालेको खाना खुवाउँदा खुवाउँदा हामी यस्तो बानी परिसक्यौँ कि अब हामी बिना नुनको खानै खान सक्दैनौँ। चर्को नुन नभइकन हामीलाई रुच्दै रुच्दैन। तर तपाईँलाई भनौँ, यदि नुनै नहालेको खाना तपाईँले बनाउनै सक्नुहुन्न, किनभने त्यो तरकारीमा पनि खानेकुराहरूमा पनि नुन हुन्छ। यदि हामीले 24 घन्टामा खाँदाखेरि नुन नहालिकन खाल्यौँ भने पनि 2.5 ग्राम आधी चिया चम्चा नुन हामीले सेवन गर्छौँ। तर तपाईँले भन्नुहुन्छ मलाई त स्वादै लागेन। हामीलाई स्वाद चाहिन, 15-20 ग्राम नुन चाहिन्छ, 3-4 चम्चा नुन चाहिन्छ। तर हामी जम्मा खान्छौँ आधी चिया चम्चा। त आधी चिया चम्चा खालियो भने हामीलाई पुग्छ, अर्थात् त्यो आधी चिया चम्चा त खानामै हुन्छ। अब कति व्यक्तिहरूलाई हुन्छ आधी चिया चम्चा खानाकोले पुगेन भने चाहिँ हामी के भन्छौँ, ठिक छ आधी चिया चम्चा थप्नुहोस्, झुसी होइन, त्यो चम्चाको चिया चम्चाको आधी चिया चम्चा, तर झुसी होइन, निम्ठो। भनेपछि त्यति तपाईँले अब खाना पकाउँदा दाल तरकारी अचार जे बनाउनुहुन्छ त्यसमा नुन नहालिकन पकाउनुहोस् र यो तपाईँलाई दिएको आधी चिया चम्चा नुन 24 घन्टामा प्रयोग गर्नुहोस्। यसले के फाइदा हुन्छ? यसले के फाइदा हुन्छ भने उच्च रक्तचाप कन्ट्रोल गर्न, रोकथाम गर्न ठुलो मद्दत पुग्छ। हाम्रो नुनको मात्रा हेर्नुहोस्, नुन कति सस्तो छ। यो सस्तो नुन धेरै खाएर महँगो औषधि किन खाने? किन रक्तचाप बढेपछि हामीले औषधि थप्नुपर्छ। र सिकेडी भएका बिरामीहरूमा एउटा औषधि होइन, दुईटा औषधि होइन, 3-4वटा उच्च रक्तचाप सन्तुलनमा ल्याउने औषधि खानुपर्ने हुनसक्छ। हरेक औषधि सस्ता छैनन्, महँगा छन्। त्यसैले मेरो हार्दिक अनुरोध, तपाईहरूले नुन न्यूनतम खाने बानी बसाल्नुभयो। जसको उच्च रक्तचाप छ, आधी चिया चम्चा नुन छुट्याएर खाना पकाउँदाखेरि नुनै नहालिकन खाना पकाएर जो व्यक्तिलाई नुन कम खानुपर्छ, दाल होस्, तरकारी होस्, अचार होस्, पहिले झिकेर अन्य परिवारका सदस्यलाई नुन थपेर खान दिएमा सजिलो हुन्थ्यो। नभएदेखि त एकजना व्यक्तिको लागि नुन नहालिकन खाना पकाउने, अरू व्यक्तिहरूको लागि नुन हालेर खाना पकाउने भने त्यही खाना पटक पटक पकाउन झन्झट हुन्छ, गाह्रो हुन्छ। तर त्यही खानेकुरामा नुन नहाल्नुहोस् न भनेपछि आधी चिया चम्चा नुन हालेर तपाईँले चलाउन सक्नुहुन्छ। एउटा कुरा त्यो भयो। अब सिकेडी भएको अर्को बिरामीहरूमा सावधान हुनुपर्ने कुरा के छ? फलफुल। फलफुलको मात्रा तपाईँले जति खाए पनि हुन्छ भनेर अरू व्यक्तिलाई हामी भन्छौँ भने सिकेडी भएको बिरामीलाई हामी के भन्छौँ? तपाईँ फलफुल सीमित खानुहोस्, सुन्तला, जुनार, मौसम नखानुहोस्, यसमा पोटासियम बढी हुन्छ। केरा पनि नखानुहोस्, त्यसमा पनि पोटासियम बढी हुन्छ। भनेपछि तपाईँले खान पाउने फलफुल के हो त? स्याउ, मेवा, नासपाती, भुइँकटर। र अझ भन्नुपर्दाखेरि सुकेको फलफुल त खानै पाइएन, मसला धेरै खानै पाइएन, खास गरी पकाउँदाखेरि बढी गरम मसला र विभिन्न मर मसलाहरू राख्नै पाइएन। अब तपाईँले भन्नुहोला यस्तो बेस्वादिलो खाना के कसरी खान सकिन्छ? खान यो चोइस होइन, यो बाध्यता हो। किनभने यदि जथाभावी खायो भने के हुन्छ? पोटासियम बढ्छ, दुःख पाइन्छ, थप औषधि खानुपर्छ, थप उपचार गर्नुपर्छ। त्यसैले यो गर्न पाइएन। भनेपछि अर्को तपाईँलाई खानेकुराहरू रोक्नुपर्ने कुरा के हो? मासु।
मासुको परिकार तपाईलाई 25-30 ग्राम जति हुन्छ। सकेदेखि कुखुरा बाछा, रातो मासु त रातो मासु भन्नाले 4 खुट्टे जनावरको मासु नखाएको राम्रो, 4 खुट्टे जनावरको मासु नखाएको राम्रो। अर्को कुरा आयो हिसाबमा, अरू ठिक छ, अरू खानेकुरा तपाईले खान सक्नुहुन्छ। अनि सागसब्जी तरकारीहरू सबै काटेर तातो पानीमा उमाल्ने वा तातो पानीमा भिजाएर राखेपछि 1 घन्टापछि त्यो पानी फ्याँकेर पकाएर खाने। भनेपछि तरकारीको हकमा त्यो भयो, फलफुलको हकमा त्यो भयो, नुनको हकमा कम भयो, पानीको हकमा सीमित भयो। यी सबै कुराहरू त्यसैले डाइटिसियनसँग तपाईले सल्लाह लिन अति जरुरत छ। किन? किनभने हामीले तोकिएको खानेकुरा खाँदाखेरि हामीलाई यथेष्ट मात्रामा क्यालोरी चाहिन्छ। 30 किलो क्यालोरिज वा 35 kilo calories per KG body weight भने 60 किलो भएको व्यक्तिलाई 1800 देखि 2000 सम्म क्यालोरिज दिनुपर्छ। भने 1800 दिनुभयो, त्यो मान्छेको उचाइ बमोजिमको तौल ठिक रह्यो भने तपाईले दिएको क्यालोरिज पुगेछ। होइन 3 महिनामा आउँदाखेरि उहाँको तौल घट्यो, कमजोर अनुभव भयो भने तपाईले क्यालोरिज बढाउनु पर्यो, 2000 पुर्याउनु पर्यो। भनेपछि क्यालोरिज यथेष्ट, प्रोटिन कन्ट्रोल, पोटासियम कन्ट्रोल, फलफुल कन्ट्रोल, नुन कन्ट्रोल, पानी कन्ट्रोल भएको खानेकुरा खाने र के गर्ने, 3-3 महिना 6-6 महिनामा जचाइरहने। जचाइरहने भन्नाले के? अब तपाईले भन्नुहोला जचाइरहने किन, किडनी निको हुन्छ? मैले भनिसकेँ, क्रोनिक किडनी डिजिज हैन, क्रोनिक किडनी डिजिज अनि क्रोनिक किडनी ड्यामेज भएको बिरामीको निको हुन्छ? निको हुँदैन। तर कुन स्थितिमा पुग्यो, कहाँ पुग्यो, कस्तो स्थिति छ, कस्तो छ, काम गर्न सकिएको छ, सुत्न सकिएको छ, निदाउन सकिएको छ, हिँडडुल गर्न सकिएको छ भनेपछि सामान्य जीवन यापन गर्न सजिलो भएको छ, काम गर्न सजिलो भएको छ भन्ने यति भयो भने यो खानपिनले नै तपाईको सिकेडी म्यानेजमेन्ट गर्नुपर्छ, यसमा अन्यथा छैन। जसले यसको नियम तोड्छ भनेपछि रोग छिट्टै बढ्छ। हुन त मुख बार्ने मान्छेको पनि रोग बढ्छ, त्यो मुख मार्ने मान्छेको चाहिँ रोगै नबढ्ने भन्ने कुरा होइन। उमेर सँगसँगै रोग छँदैछ, त्यो रोग बढ्छ बढ्छ, त्यसलाई हामीले पूर्णता निको पार्न सक्दैनौँ। तर खाना हाम्रो पहिलो फाउन्डेसन जग हो। यो जगमा बसेर हामीले के गर्छौँ? उपचार गर्छौँ। तर यो जगमा खाना खाना हुने कति मान्छेलाई के हुन्छ, म यो खाउँ त्यो खाउँ, दुध दही 2 लिटर खान्छु, 1 लिटर खान्छु, पाइएन। तपाईँले 2 गिलास दुध दही जे खानुहुन्छ त्योभन्दा बढी खान पाइएन। तपाईँले 25-30 ग्रामभन्दा बढी मासु खान पाइएन, सकेसम्म सेतो मासु, कुखुरा माछा। भनेपछि खाना पहिलो आधार हो। यो पहिलो आधारलाई तपाईले हेलचक्र्याइँ गर्नुभयो भने के हुन्छ, जस्तो घर मजबुत कसले बन्छ, तपाईको कस्तो छ, तपाईले जग कस्तो हाल्नु भएको छ, कति बलियो जग तपाईले हाल्नु भएको छ त्यति नै तला तपाईले माथि उठाउन सक्नुहुन्छ। त्यस्तै कति बलियो आधार तपाईले बनाउनु हो, केमा भर पर्ने भयो, तपाईले खाना कतिको बार्न सक्नुभयो। कति व्यक्तिहरू लुकी लुकीकन बस्नुहुन्छ, परिवारका सदस्यले नदेखिकन खाइदिनुहुन्छ। के त्यो तपाईले खाएको कुराले परिवारका सदस्यलाई दुःख हुने हो र? होइन। परिवारका सदस्यले त तपाईको स्वास्थ्य राम्रो होस् भनेर सचेत गराएका हुन्, तर हामी उल्टो बुझ्यौँ। मेरा परिवारले मलाई त खानै दिँदैनन्, नखाइकन मार्ने भए लौ न नि, म त मर्ने भएँ भनेपछि हामी के गुनासो गर्छौँ भनेपछि लौ न खानै नखाइकन मर्ने भएँ, यो भन्न पाइएन। किनभने नखाइकन हामी बाँच्दैनौँ, थाहा छ, तर धेरै खाएर खान नहुने कुरा रोक्दाखेरि तपाईको चित्त दुख्यो। किन चित्त दुख्यो भनेपछि लौ न नि मैले खान पाइनँ। रोग नलाग्दा तपाईले स्वतन्त्र रूपमा खान पाउनु भएको थियो, रोग लागेपछि कृपया मृगौला रोग विशेषज्ञको निर्देशनमा डाइटिसियनले दिएको खानेकुराको तालिकालाई प्रयोग गर्नुहोस् न। कति व्यक्तिहरू त्यो खानालाई रेस्टुरेन्टमा रहेको मेन्यु जस्तो ठान्छन्, त्यसमध्येमा केही कुरा छान्छन् अनि आफ्नै स्वविवेकले अरू कुरा खान्छन्। भन्छन् म त केही कुरा त्यहाँबाट दिएको खान्छु, अरू कुरा त आफ्नै स्वविवेकले खान्छु। पाइएन, होइन। यो डाइटिसियनले बनाएको, मृगौला रोग विशेषज्ञले दिएको तपाईँलाई खानेकुराको चार्ट तपाईँको मेन्यु होइन, त्यहाँबाट छान्ने होइन। यो 100% लागू गर्नु पर्यो। यदि 100% लागू गर्नु भएन भने तपाईँलाई चाहिने क्यालोरिज तपाईँलाई पुग्दैन र क्यालोरिज नपुगेको कारणले तपाईँको रोग रोकिँदैन, तपाईँको रोग ठाउँमा बस्दैन। रोगलाई हामीले क्रमशः बिग्रिँदै नै जाने क्रमलाई ढिलो पार्न सक्दैनौँ। त्यसैले यो उपचारको जग भनेको खाना हो। खानाको जग भनेको तपाईलाई दिएका खाने, यो खाने ठिक छ, तपाईलाई चित्त बुझेन, तपाईले लेखेर दिनुभएको खानेकुराको मलाई त यो त थाहै भएन, मैले बुझिनँ, फेरि एकपटक डाइटिसियनलाई भेटेर पुग्दैन, बारम्बार डाइटिसियनलाई भेट्नुहोस्। मैले यो खाना पाउँछु पाउँदिनँ, कुन मात्रामा खाना पाउँछु, कति मात्रामा खाना पाउँछु भनेर बारम्बार यसको बारेमा छलफल गर्नुहोस्। किनभने जग मजबुत गर्नुभयो भने तपाईँको उपचार मजबुत हुन्छ। उपचार मजबुत भन्नाले के? तपाईँको क्रोनिक किडनी डिजिज अर्थात् क्रोनिक किडनी ड्यामेज छिटो छिटो बिग्रिएर जाँदैन, वर्षौंसम्म त्यसलाई स्टेबल सन्तुलित स्थितिमा राख्न सकिन्छ। आजलाई यति नै, धन्यवाद।